देव, अब कुन ठाउँमा गएर देख्दा बस्दाखेरि राम्रो हुन्छ, कुन ठाउँमा गएर बस्दाखेरि धर्म बढ्दछ, कुन ठाउँमा बस्दाखेरि कीर्ति बढ्दछ। धर्म यस कीर्ति बढाउने खालको कुनै प्रकारको उपाय भए मलाई बताइबक्सु भनेर उहाँले सोध्न लाग्नुभयो। संसारभरि सर्वत्र वसुधा पूता, यो धरती सबैतिर पवित्र छ, काहीँ पनि अपवित्र छैन। तर अपवित्र कतै छैन, सबैतिर पवित्र छ। जहाँ पवित्र कुन ठाउँमा छ भन्दाखेरि जुन ठाउँमा ठाउँ चाहिँ पवित्र छ, मठ मन्दिर छ, खोला नाला छ, तीर्थ पनि छ, तर त्यहाँका मान्छेमा भित्र राग र द्वेष छ भने नि, भित्र मन चाहिँ कसैको सफा छैन भने त्यो देश त्यो राम्रो हुँदैन। त्यसकारण सबभन्दा पहिला अन्तस्करण शुद्धि भएको ठाउँमा जहाँ आचरण शुद्धि भएका व्यक्ति बस्दछन् त्यस्ता ठाउँका बिचमा सबैजना बस्नुपर्छ। त्यस्ता प्रकारका स्थानमा बसेर धर्म पनि त्यही ठाउँमा गर्नुपर्छ। अब अर्थ पनि भनेको सम्पत्ति पनि त्यही कमाउनु, अब त्यसभन्दा चाहिँ कामना सिद्धि त्यही गर्नुपर्दछ, जसका प्रभावले गर्दाखेरि सारा प्राणीहरूका लागि कल्याण हुन्छ। कोही कसैका लागि नराम्रो कुनै प्रकारको व्यवहार नगर्नु, सबैका लागि राम्रा राम्रा प्रकारका कर्म गर्नाले सारा प्राणीहरूका लागि कल्याण हुन्छ भनेर सुनाइदिनु भयो। जुनसुकै कर्म गर्दाखेरि पनि आफ्ना फाइदाका लागि कर्म गर्नु हुँदैन। जुनसुकै कर्म गर्दाखेरि पनि एउटा कुरा सम्झना गर्नुपर्दछ। के कुरा सम्झनु पर्छ अरे काम गर्दाखेरि भने, जुन बेला आफू अन्तिम अवस्थामा लड्ने बेला हुन्छ, लड्ने लागेको बेलामा आँखा पर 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 हुन आँखा पल्टन थाल्छ, पर पर हेरिन्छ नि। आफ्नै आँखा पर पर हेरेपछि अरू पनि पर पर सर्छन् रे। हो, त्यो पर पर सर्दाखेरि चाहिँ मर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झनी काम गर्दा। काम गर्दाखेरि चाहिँ म मर्दाखेरि चाहिँ सँगै साथमा जाने कुरा चाहिँ के चाहिँ होला भनेर सम्झनु पर्छ। त्यति सम्झना आयो भने कुनै प्रकारको दुःख कष्ट हुँदैन, पाप गरिँदैन। गाई दुहुँदाखेरि पनि बडो विचार गरेर दुहुनुपर्छ भन्छ शास्त्रमा। गाई दुहुँदा कसरी दुहुनुपर्छ भनेर बताएको छ भने, जति गाई दुहुँदाखेरि त्यो बाछो भोको हुँदैन त्यति दुहुनुपर्छ भनेको छ। त्यो बाछो भोको राखेर आफूले सधैँ दुहुनु हुँदैन भन्छ। अनि अब त्यही दुधबाट अब दही, दहीबाट घिउ बनाउँछ। कुन कुन ऋतुमा चाहिँ गाईका लागि दुहुनुपर्छ भनेदेखि तिनवटा ऋतुमा गाईलाई दुईचोटि दुहुनुपर्छ भन्छ, तिनवटा ऋतुमा चाहिँ एकचोटि दिनुपर्छ भन्छ क्या। छवटा ऋतुमा गाई दुने भनेको चाहिँ वसन्त ऋतुमा दुईचोटि दुने, वर्षा ऋतुमा दुईचोटि दुने, शरद ऋतुमा दुईचोटि दुहुनुपर्छ भन्छ। वर्षा ऋतु वसन्त ऋतुमा अहिले पाउला आउँछ नि, पाउला आउँदाखेरि गाईको दुध थोरै आएछ भने पनि पोसिलो हुन्छ अरे क्या। बाछालाई थोरै खान दियो भने पनि त्यसलाई हुन्छ, पोसिलो हुने, त्यसको शरीर हुने हुनाले वसन्त ऋतुमा पाउला आउने बेला दुईचोटि दुहुनुपर्छ अरे। वर्षामा पानी झमझम परेर घाँस टन्न भएका बेला दुईचोटि दुहुनुपर्दछ। शरद ऋतु हुन्छ नि असोज कार्तिक, त्यही बेला घाँस परेर आउँछ, राम्रो चिजहरू आउँछ, त्यो बेला दुईचोटि दिनुपर्छ। अब हेमन्त ऋतु भनेको मङ्सिर पुस लागेपछि पनि त्यो बेला एकचोटि दुहुनुपर्छ भन्छ। माघ फागुनमा अब यो शिशिर ऋतुमा पनि सही पातहरू झरै आउँछ, हाल्ने कुरा केही हुँदैन, त्यो बेला एकचोटि मात्रै दुहुनुपर्छ भन्छ। अनि जेठ असारमा धेरै घाम सर्केर खासै चिजहरू त्यस्तो राम्रो हुँदैन रे, पाउलाहरू पनि चिपिसकेका हुन्छ नि त होइन।
हो त्यो बेला पनि गाई एकचोटि मात्र दिनुपर्छ भन्छ शास्त्रले, दुईचोटि गाई दिनुहुन्न। र अनि त्यसभन्दा पछाडि गाईको दुध खुवाउँदाखेरि पनि कति खुवाउनुपर्छ भनेर बताएको छ भने जब गाई भ्याउँछ त्यो बाछोले खाउन्जेल त्यो बाछो छोडिदिने, त्यो उसले खाँदाखेरि कति खाँदाखेरि अघाउँछ, अघाउन्जेलसम्म उसले खान्छ, उसले छोडेर हिँडेपछि अनि मात्रै त्यो बाँकी भएको दिनुपर्छ। कतिसम्म भने एक महिनासम्म, एक महिनासम्म बाछाले खाइसकेपछि जति बाँकी रहेछ त्यति दिने। अब एक महिना बितिसकेपछि यहाँ के भन्छ भने बाछो एक महिना पुगिसकेपछि चाहिँ बाछो एक महिना पुग्यो, अब चाहिँ त्यो बाछाको एक थुन आफूले दोहेर तिन थुनमा कति दुध आउँछ त्यति दिनुपर्छ। हामीले एक थुन मात्रै एक महिना पुगिसकेपछि एक महिनासम्म चाहिँ उसले खाएर बाँकी रहेको त्यो एक महिना पढिसकेपछि एक थुन आफूले दोहेर तिन थुन त्यसलाई दिनुपर्छ, तिन थुन भए त्यसलाई पुग्छ। फेरि धेरै दुध पार्दै खुवाइदियो भने पनि के गर्छ बाछाले, घाँस र खोले खानु जान्दैन फेरि, त्यो दुध मात्रै खुवाइदिएर हुने कुरा होला त्यो हो। त्यही भएको कारणले उसलाई नपुगे नपुगोस्, नपुगे खोले खान्छ त्यो, भोक लागेपछि नयाँ कुरा खोज्छ नि त, त्यो बिग्रिन्छ त्यो क्या, त्यसको बानी बिग्रिन्छ, बानी पनि त समार्नु पर्यो नि। अनि एक थुन दिनुपर्छ भन्छ। अनि 2 महिना पुगिसकेपछि चाहिँ बाछो 2 महिना पुगिसकेपछि अब 2 थुन दिनुपर्छ, 2 थुन आफूले दुनी, 2 थुन त्यसलाई छोडिदिने। अनि बाछो 3 महिना पुग्यो, बाछो 3 महिना पुगेपछि चाहिँ 3 थुन आफूले दिनुपर्छ भन्छ क्या, त्यसलाई एक थुन मात्र दिए पुग्छ, नभए घाँस खान्छ त्यहाँ भन्छ। हो त्यस्तो प्रकारले त्यो त्यसलाई मर्का नपर्ने गरी गर्नाले अब गर्नुपर्दछ भन्छ क्या। अनि गाई बस्तुहरूका लागि दुध दिँदा अब खानेकुरा दिँदाखेरि सबभन्दा पहिला बुढी गाईलाई खानेकुरा दिनुपर्छ भन्छ। बुढी गाईलाई खानेकुरा हालेपछि गर्भिणी गाईलाई खानेकुरा दिनुपर्छ भन्छ। गर्भिणी गाईलाई खानेकुरा दिइसकेपछि अनि दुध दुहुने गाईका लागि खानेकुरा दिनु, त्यसभन्दा पछाडि दुध दुहुने गाईभन्दा पछाडि ती बाछा र बाछीलाई पनि खानेकुरा र हालिदिनु पर्दछ। यस्तो प्रकारले गाईको सेवा गर्नु। गाईको सेवा गरिसकेपछि यसरी कर्म गर्दाखेरि अब कल्याण हुन्छ भनेको छ। कृषि कार्यको लागि, खेतीपातीको लागि पनि गाईको गोबरले मल हुने हो, गोबर पनि मलकै काम गर्छ। सबै गाईका लागि आफूले सेवा गर्नु, उसले पनि आफ्नो पनि सेवा गर्नेछ। गृहस्थाश्रममा घरमा गोठमा गाईको सेवा गरेपछि घरमा पनि माईको पनि सेवा गर्नुपर्छ भनेको छ। गोठको शोभा गाई, घरको शोभा माई। गोठा गाई छैन भने गाई गोठको शोभा हुँदैन रे, घरमा माई छैन भने घरको नि शोभा हुँदैन। गाई र माईको बडो ख्याल गर्नु भनेर बताएको छ। अब त्यसभन्दा पछाडि गाईको लागि घाँस र माईको लागि अन्नको व्यवस्था गर्नु भनेर बताएको हो है। अब त्यसभन्दा पछाडि घरमा बसेकी माई चाहिँ कति कस्तो हुनुपर्छ भन्दा मितव्ययी हुनुपर्छ भने, मितव्ययी भने खर्च ठिक्क गर्ने खालको हुनुपर्छ, धेरै खर्च गर्ने खालको हुनुहुन्न। घरकी माई कस्तो हुनुपर्छ अरे भनेर यहाँ बताएको छ भने नि, सञ्चय गर्नको लागि खर्च चाहिँ ठिक्क गर्ने, कमाउने कुरामा चाहिँ मौरी जस्ती र धमिरो जस्ती हुनुपर्छ अरे। धमिरीले के गर्छ थाहा छ? अलिअलि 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 माटो लिएर आएर बडो देवल बनाउँछ नि धमिराले, होइन? ढिस्को बनाउँछ नि त धमिराले, होइन? धमिराले त्यसलाई ढिस्को बनाउँछ। मौरीले के गर्छ? फुलको रस चुसी चुसी र धेरै मह बनाउँछ। मौरी र धमिराको जस्तो स्वभाव भए कि हुनुपर्छ। त्यो कुरो कसरी बुझ्नुपर्छ अरे भने यो कुरो कसले बुझ्नुपर्छ भने गाजल लाउनेले बुझ्नुपर्छ। गाजल बुझ्नुभयो? गाजल लाउने यहाँ के त्यही लेखाएको छ भने मैले पढेर भने होइन। फेरि गाजल लाउनेले कसरी बुझ्नुपर्छ रे भने गाजल धेरै लायो भने के हुन्छ? राम्रो हुँदैन। ठान्नु पऱ्यो नि त, के होइन? गाजल धेरै लायो भने राम्रो हुँदैन, अलिकति नलायो भने सुहाउँदैन। त्यसकारण गाजल चाहिँ लाउँदा के लाउनुहुन्छ अरे भन्दा छेस्काले, सानो छेस्काले तल पनि नलाग्ने गरी भित्र पनि नपर्ने गरी, भित्र पऱ्यो भने के हुन्छ? आँसु आउँछ, बाहिर भएर के हुन्छ? पोतरिन्छ। त्यसैले ठिक्क हो। गाजल लाउँदाखेरि जसरी हजुरहरूलाई गाजल लगाएको किन रे भन्दाखेरि ठिक्क भित्र पनि नपर्ने बाहिर पनि नपर्ने गरी त्यसरी लाउन जाने मान्छेले अनि खर्च चाहिँ ठिक्क पारेर गर्नुपर्छ पर्दैन हो। अनि अर्को कुरा के जान्नुपर्छ अरे भने गाजल यसो चोप्ने मात्रै हो, गाजल झिक्ने होइन नि त। गाजल त के हो? चोप्ने मात्रै हो गाजलमा है। अनि टुक्क लगाइन्छ, तर त्यो अलिअलि चोप्दा त्यो झिक्या पनि होइन बाबा, चोपेको मात्रै हो। तर त्यो गाजलको भाँडो लाउँदा लाउँदै रित्तिन्छ, हो कि होइन? मैले चोपेर मात्रै ल्याउँदाखेरि त यत्रो सबै कुरो सिद्धो, गाजलको भाँडो सिद्धियो भने मैले धेरै खर्च गर्ने भनेदेखि त यो पनि त सिद्धिन्छ नि भन्ने कुरा आफूले बुझ्नु पर्दछ अरे। अनि त्यही भएर गाजल लगाएको किन भन्दाखेरि गाजल लगाइसकेपछि ऐना हेर्नु पर्दछ भनेको किन भन्दा कस्तो भइयो भनेर मात्रै नभएर सबै कुरो बुझ्नको लागि यो गर्नुपर्दछ भनेको आँखा राम्रोसँग खुलाउनु पर्छ भनेर गरिएको हो। दुई प्रकारका गाजल हुन्छ फेरि। एउटा गाजल दीपबाट प्रकाशबाट उत्पत्ति भएको गाजल, एउटा गुरुको मुखबाट निस्केको गाजल। गुरुको मुखबाट निस्केको गाजल भनेको के हो? अब भगवानको वचन, पुराणका वाक्यहरू, श्रुति वाक्य भन्छ नि यसलाई, श्रुति वाक्यहरू, यो पनि गाजलै हो। यहाँ अज्ञान रूपी अन्धा, यहाँभित्रको मनरूपी आँखा, त्यो बन्द भएको आँखा उघारिदिन्छ। त्यसो हुनाले यो कुराका लागि ख्याल गर्नुपर्दछ र त्यति गरिसकेपछि बुद्धिमान बनेर सुशील बनेर घरको काम नारी जातिले गर्नुपर्दछ भनेर बताइसकेपछि अर्को ब्रह्माजी भन्नुहुन्छ, हेर्नु, बिहान प्रातःकालमा सबैले उठ्ने काम गर्नुपर्छ। पति अथवा ससुरा र सासूको आज्ञाहरूका लागि लिनु। जब यस्ता प्रकारका कर्महरू, घरका कर्महरू, सम्पूर्ण कर्महरू आफैले गर्नु, घरका लागि सफा सुग्घर बनाउनु, आफूले सफा सुग्घर बन्नु, मिठो अमिलो पिरो तितो टरो आदिहरूका सारा चिजहरू आफूले भ्याउने काम बनाउनु पर्दछ। कसैलाई हेला नगर्नु, आफ्नै सौतालाई पनि बहिनी बराबरीको ठान्नु पर्दछ। अनि यहाँ के लेखा छ भने सौतिनीका लागि बहिनी बराबरीको मान्नुपर्दछ, सौतनीका लागि दिदी बराबरीको मान्नुपर्दछ, सौताका सन्तानलाई पनि आफ्नै छोराछोरी नै ठान्नु पर्दछ अरे। त्यसो हुनाले अनि सपत्नी भनेको सौतासँग कहिले प्रकारको झगडा गर्नु हुँदैन। अनि के कुरा बताउनु भएको छ भने सौता दुखी हुँदाखेरि आफू पनि दुखी हुनुपर्दछ, सौता खुसी हुँदा आफू पनि खुसी हुनुपर्दछ। सौताहरूको झगडा भएको भए त्यही हो क्या। सौताहरूको भन्दा पनि अब सबभन्दा संसारको दुखी भने चाहिँ को भन्दा दुईटी श्रीमती हुने मान्छे हुन्छ अरे क्या। दुईटी श्रीमती हुने मान्छेलाई सुख हुँदैन, किनकि रुन्चे हाँसो भनेको त्यसैलाई पर्ने हो। रुन मन लाग्दा रुन पनि पाउँदैन, हाँस्न मन लाग्दा हाँस्न पनि पाउँदैन। त्यहाँ दुईटी श्रीमती हुने। एउटी श्रीमती आएर भनिन्, बाबा हाम्रो छोरा पास भएछ, खुसीको कुरा हो नि, हाँस्ने बेला हो नि त होइन, खुसी भएको छ। मुसुक्क हाँस्न खोजेको अर्की श्रीमती कान्छाहरूमा चाहिँ बाबा छोरो त बिरामी भएछ भने। अब हाँसो भने के भने मेरो छोरो बिरामी हुँदाखेरि हाम्रो बुढो हाँसेको भन्छ कि भन्दैन कान्छी, के भन्दैन? मेरो बुढो छोरो बिरामी हुँदा हाम्रो बुढो हाँसेको भन्छ कि। अब नहाँसौँ भने जेठीले मेरो छोरो पास हुँदाखेरि हाम्रो बुढाले मजाले मुख लाग्यो ल। रुन्जे आँसु कि होइन, न रुन्छु भन्दा रुन पाउँछ, न हाँसु भन्दा हाँस्न पाउँछ। हो, त्यसो भए होला। त्यो सौतिन अब पत्नीका लागि पतिका लागि बढी पिर पर्छ पत्नीहरूले झगडा गरिदिँदाखेरि क्या। त्यही भएर मान्छे कोही नराम्रो हुँदैन, कोही नमिठो हुँदैन। मैले हजुरहरूलाई पनि भनेको नि, मान्छे नराम्रो पनि हुँदैन, राम्रो पनि हुँदैन। मान्छे हजुरहरूले किन अहिले हिजो हामीले मिठो र नमिठोको कुरा गरेका थियौँ, उसको जिब्रो अनुसारको चाहिँ मिठो र नमिठो भनेको थियौँ। आज उसको हेराइ अनुसारको मान्छे राम्रो र नराम्रो हो क्या। एउटी महिलाले झगाझुट्टी गहना लाउनु भएको छ है, गहना लाउनु भएको छ है, अनि साडी लगाउनु भएको छ, ओठमा लाली पनि शिरमा गाली सबै कुरो लाएर बस्नु भएको छ। त उसका लागि तिन थरी त्यहाँ मान्छेको भाव अनुसारको फरक फरक पर्न जान्छ क्या। अब बाबाआमाले देख्दाखेरि जे भए नि मेरी छोरी राम्रै छ, के अरे राम्रै छ, त्यो बाबाआमाको नजरमा। श्रीमानको नजरमा राम्री छ, श्रीमानको नजरमा के छ अरे? बाबाआमाको नजरमा राम्रै छ, श्रीमानको नजरमा राम्री छ, अनि आफ्नो नजरमा चाहिँ के राम्रै छु, बुझ्नु राम्रै छु, राम्रै छु। सौदाको नजरमा त्यो के हेर त नलाएको किन हाँसेको भने त्यो हेर त नलाएको सुहाव मान्छे भन्छ त्यसलाई। बुझ्नु भएन? बाटो हिँड्ने बटुवालाई राम्री र नराम्री, श्रीमानलाई राम्री, आफूलाई राम्री, बाबालाई राम्रै, उसलाई नराम्री। लागो त्यही हो बाबा, तर हेराइको नजरमा सौदाको हेराइमा नराम्री, पराईको हेराइमा राम्री न नराम्री, बाउको नजरमा आमाको नजरमा राम्रै, श्रीमानको नजरमा राम्री, आफ्नो नजरमा राम्री। कति त थाहा छैन। हेराइ अनुसारको राम्रो नराम्रो, जिब्रो अनुसारको मिठो नमिठो हो। त्यसो हुनाले सबैका लागि राम्रो बन्नको लागि मनै सफा चाहिन्छ, मनै राम्रो चाहिन्छ, अनि मात्रै सबै कुरा राम्रो हुन्छ। त्यसो हुनाले त्रिवर्गको लागि, प्रतिको लागि, प्रश्न लागु आचरण अरू कुराको राम्रो नराम्रोको महत्त्व होइन, सबभन्दा राम्रो बन्नको लागि आफू पवित्र बन्नुपर्दछ भने। आफू पवित्र क्या, मन सफा राख्यो भनेदेखि सबैको लागि राम्रो होइन्छ। सौदाको लागि पनि सौदा भए पनि दिदीबहिनी जस्तै हुन्छन् भयो नि त, आफ्नो व्यवहार राम्रो भएपछि। त्यसकारण बाहिरको सफा भएर हुँदैन, मनको सफाले सबैका लागि राम्रो गराउँछ भनेर सदाचार र आचरण राम्रो चाहिन्छ भनेर विवाहका प्रसङ्गदेखि लिएर आजको विवाहकै प्रसङ्ग भए हो, सारा इतिहास ल्याएर बुझाइदिनु भयो भन्दै अहिले मध्यान्तर 12:30 बजे भएको हुनाले अब प्रसाद पनि बनिराखेको होला है। अब हजुरहरूलाई पनि प्रसाद लिएर मात्रै बस्नुहोला भन्दै हजुरहरूको ध्यानाकर्षण म आरतीतर्फ प्रवेश गराउँछु। सबैजना आरतीमा तन्मय उठेर आरती।